अघि भर्खरै मात्रै पूर्व विद्यार्थी तथा कार्यक्रमका सञ्चालक स्वागत तामाङले हाम्रो निर्णय प्रस्तुत गरिसक्नु भएको छ र मैले त्यही निर्णय अनुसारको कार्यविधि प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री चौदण्डी आधारभूत विद्यालय पूर्व विद्यार्थी अक्षयकोष सञ्चालन कार्यविधि 2079, श्री चौदण्डी आवि पूर्व विद्यार्थी मञ्च 5 खपेनी खहरी सङ्खुवासभा। श्री चौदण्डी आवि पूर्व विद्यार्थी मञ्च श्री चौदण्डी आवि पूर्व विद्यार्थी अक्षयकोष सञ्चालन कार्यविधि 2079। प्रस्तावना। मानव जीवनमा शिक्षा महत्त्वपूर्ण हुन्छ, जसको अभावले मानवरूपी जीवन नै अपूर्ण बन्दछ। शिक्षा जन्मसिद्ध सुरु भई मानव चोला रहन्जेल सिकाइ अभ्यास चलि नै रहन्छ। यसकारण पनि शिक्षा आफ्नो घरबाट सुरु भएको शिक्षा आर्जन विद्यालय तहदेखि उच्च शिक्षा हासिल गर्दासम्म विभिन्न स्थान र शिक्षा केन्द्रहरूमा हाम्रो सहभागिता रह्यो। यस क्रममा हामी यस श्री चौदण्डी प्राथमिक विद्यालय चौदण्डी आवि साबिक स्याबुन गाउँ विकास समिति वडा नम्बर 6 हाल 5 खपन नगरपालिका वडा नम्बर 1 मा अध्ययन गरी आफ्नो कर्तव्य पुरा गर्न विभिन्न ठाउँ र मुलुकमा पुगेका पूर्व विद्यार्थीहरूको सहयोगमा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लक्ष्यका साथ अक्षयकोष स्थापना गरी सञ्चालन गर्न वाञ्छनीयदेखि श्री चौदण्डी आवि पूर्व विद्यार्थी मञ्चको साधारण सभाले यो कार्यविधि बनाएको छ। परिच्छेद 1, संक्षिप्त नाम र प्रारम्भ। संक्षिप्त नाम तथा प्रारम्भ। 1, यस कार्यविधिको नाम श्री चौदण्डी आवि पूर्व विद्यार्थी अक्षयकोष कार्य सञ्चालन कार्यविधि 2079 रहेको छ। 2, यो कार्यविधि तुरन्त लागू हुनेछ। 2, परिभाषा। 1, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा। क, अक्षय कोष भन्नाले यस कार्यविधि अनुसार छात्रवृत्ति वितरणको लागि कुनै बैङ्कमा मञ्चको तर्फबाट राखिएको मौजदात रकमलाई सम्झनु पर्दछ। कुनै व्यक्ति वा दाताले कोषको निमित्त निशर्त प्रदान गरेको रकमलाई कोष सम्झनु पर्दछ। ख, छात्रवृत्ति। छात्रवृत्ति भन्नाले यस कार्यविधि बमोजिम प्रदान गरिने श्री चौदण्डी आवि पूर्व विद्यार्थी अक्षय कोष 2079 भन्ने सम्झनु पर्दछ। ग, समिति। समिति भन्नाले यस कार्यविधि बमोजिम संस्थापक कार्य समिति गठन सम्बन्धमा गठित समिति भन्ने सम्झनु पर्दछ। घ, मञ्च। मञ्च भन्नाले श्री चौदण्डी आवि पूर्व विद्यार्थी मञ्च भन्ने सम्झनु पर्दछ। अक्षय कोषको रकम। 4, अक्षय कोषको रकम। 1, अक्षय कोषको रकम 62,603 रुपैयाँ रहेको छ। तर अक्षय कोषको मूलधनको वार्षिक ब्याजदरबाट वार्षिक 20% रकम थप हुनेछ। साथै कार्यविधिले तोके बमोजिम प्राप्त सदस्यता शुल्क अक्षय कोषमा थप हुनेछ। परिच्छेद 3, सञ्चालक समितिको गठन, काम, कर्तव्य र अधिकार। 5, अक्षय कोष सञ्चालक समिति गठन। 1, श्री चौदण्डी आवि पूर्व विद्यार्थी अक्षय कोष सञ्चालक समिति देहाय बमोजिम गठन हुनेछ। क, विद्यालयको प्रधानाध्यापक संयोजक। ख, पूर्व विद्यार्थी मञ्चको अध्यक्ष सचिव। ग, पूर्व विद्यार्थी मञ्चको सचिव सदस्य। घ, सल्लाहकार मञ्चको संयोजक सदस्य। 6, सञ्चालक समितिको काम, कर्तव्य र अधिकार। 1, सञ्चालक समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको हुनेछ। 2, सञ्चालक समितिले गरेको सिफारिसको आधारमा मञ्चको बैठकले छात्रवृत्ति प्रदान गर्ने निर्णय गर्ने। 1, छनौट तथा सिफारिसका लागि मापदण्ड तयार गर्ने। 2, पुरस्कृत गर्न छात्र छात्राको नाम मञ्चलाई सिफारिस गर्ने। परिच्छेद 4, समितिको पदावधि तथा बैठक सञ्चालन सम्बन्धी व्यवस्था। 7, समितिको पदावधि। 1, समितिको सबै पदाधिकारीको अवधि पदमा बहाल रहेको अवधिले 3 वर्षको हुनेछ। समिति 8, समितिका बैठक प्रक्रिया। 1, समितिको बैठक प्रक्रिया देहाय बमोजिम हुनेछ। क, समितिको बैठक आवश्यकता अनुसार बस्नेछ। ख, बैठकको गणपूरक सङ्ख्या 51% हुनेछ। ग, समितिको अध्यक्षता अध्यक्षले गर्नेछ। अध्यक्षको अनुपस्थितिमा सल्लाहकार मञ्चका अध्यक्ष तथा ज्येष्ठ सदस्यले गर्नेछ। घ, समितिले कुनै जानकारी, सल्लाह, सुझाव र परामर्श प्राप्त गर्न आवश्यकता बमोजिम समितिको बैठकमा कुनै व्यक्ति, सङ्घ संस्थाको प्रतिनिधिलाई आमन्त्रित सदस्यको रूपमा बैठक बोलाउन सक्नेछ। ङ, बैठकको निर्णय उपस्थितिका आधारमा सर्वसम्मत हुनेछ। 2, उपदफा 1 को खण्ड खमा जुनसुकै कुरा उल्लेख भएको भए तापनि आवश्यक परेको खण्डमा समितिको बैठक बस्न बाधा पर्ने छैन। परिच्छेद 5, छात्रवृत्ति सम्बन्धी व्यवस्था। 9, छात्रवृत्तिका लागि छनौट गर्न सक्ने। 1, यस अक्षय कोषबाट वितरण हुने छात्रवृत्ति वितरण गर्न देहायका आधारमा समितिले विद्यार्थी छनौट गर्न सक्नेछ।
क, आर्थिक हिसाबले विपन्न भएको हुनुपर्ने। ख, पारिवारिक दैनिक आम्दानी रु 100 भन्दा कम भएको हुनुपर्ने। ग, अनाथ तथा असहाय विद्यार्थी हुनुपर्ने। घ, नियमित रूपमा विद्यालयमा उपस्थित भएको हुनुपर्ने। ङ, इमान्दार तथा मेहनती विद्यार्थी हुनुपर्ने। च, सञ्चालक समितिले छात्रवृत्ति प्रदान गर्न उपयुक्त ठानेको। 2, कार्यविधिले तोके बमोजिम श्री चौदण्डी आविमा अध्ययनरत अति विपन्न छात्र छात्रालाई छनौट गर्न सक्नेछ। 3, समितिलाई पूर्व जानकारी प्राप्त भई उक्त छात्र वा छात्रालाई छात्रवृत्ति प्रदान गर्न उपयुक्त हुने विषयमा सञ्चालकले निर्णय गर्नेछ। उपयुक्त सल्लाह र सुझाव मञ्चमा आबद्ध समितिहरूले दिन सक्नेछन्। 10, छात्रवृत्ति वितरण गर्न सक्ने। 1, दफा 9 बमोजिम छनौट भएको विद्यार्थीलाई समितिको पदाधिकारी मार्फत अनुसूची 1 बमोजिमको ढाँचामा प्रमाणपत्रसहित वितरण गर्न सक्नेछ। 11, अक्षय कोष वितरण। 1, यस कार्यविधिले तोके बमोजिमका अक्षय कोष प्रत्येक वर्ष विद्यालयको वार्षिकोत्सव वा अक्षय कोष स्थापना दिवसको अवसरमा फागुन 17 गते वितरण गरिनेछ। परिच्छेद 6, सदस्यता सम्बन्धी व्यवस्था। 12, संस्थापक सदस्य हुने। 1, न्यूनतम रु 2001 रुपैयाँ, 2001 रुपैयाँ भन्दा माथि यस अक्षय कोषमा योगदान गर्ने जो कोही पूर्व विद्यार्थीहरू संस्थापक सदस्य हुनेछ। 13, आजीवन सदस्य हुने। 1, न्यूनतम रु 3001 रुपैयाँ भन्दा माथि यस अक्षय कोषमा योगदान गर्ने जो कोही व्यक्ति आजीवन सदस्य हुनेछ। 14, साधारण सदस्य। 1, न्यूनतम रु 501 रुपैयाँ भन्दा माथि यस अक्षय कोषमा योगदान गर्ने जो कोही व्यक्ति साधारण सदस्य हुनेछ। परिच्छेद 7, विविध। 15, संस्थाको छाप। 1, संस्थाको छाप अनुसूची 2 बमोजिम हुनेछ। 16, बाधा अड्काउ फुकाउ। यस कार्यविधिमा उल्लेख भएको व्यवस्था सम्बन्धी कुनै दुविधा वा अन्यलता भएमा सो सम्बन्धमा स्पष्ट गर्ने बाधा अड्काउ फुकाउ गर्ने अधिकार पूर्व विद्यार्थी मञ्चको साधारण सभामा निहित रहनेछ। अनुसूची 2, दफा 12 को उपदफा 1 सँग सम्बन्धित संस्थाको छापको नमुना हामीले यहाँ राखेका छौँ। मिति 79/11/16 गतेको मञ्चको बैठकबाट पारित भएको यो विधेयक श्री चौदण्डी आवि पूर्व विद्यार्थी मञ्चको सोही मितिको निर्णय नम्बर 9 बमोजिम प्रमाणीकरण गर्दछु भनेर मञ्चका पूर्व विद्यार्थी मञ्चका अध्यक्ष श्री सूर्यप्रकाश श्रेष्ठले प्रमाणीकरण गर्नुभएको छ र यो कार्यविधि ग्रहण गरिदिनु हुनका निम्ति विद्यालयका प्र श्री धनबहादुर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।